मेरो नाम गङ्गा, मनको सधैँ चङ्गा। आज हजुरले हामी दिदीबहिनीलाई पैसा नदिकन जानुभयो भने नि हामीले गरिदिन्छ हुलदङ्गा।
मेरो नाम जमुना, गाउँकै नमुना। अब पैसा नदिकन जानुहुन्न भन्ने कुरो त थाहा पाइहाल्नुभयो होला दाइ।
ए बहिनी हो, तिमीहरू भन्दा दुई चारवटा भोटो मैले बढी नै फटाएको छु के। तिमीहरू कस्तो छ भन्ने कुरा मलाई थाहा छैन। यहाँ बाटो एउटा मात्र छ र अर्को पनि त बाटो छ नि।
यिनीहरूको दाइले त छाला बाहिरको र भुँडीभित्रको खाना दिने रे हामीलाई त।
तिमीहरूलाई दिने नै छाला बाहिर र भुँडीभित्रको त हो नि।
मासु त महँगो छ है?
हो नि।
तिमीहरू घर जाऊ, रात परिसक्यो, दाइले खोजिरहेछन्।
तँ पनि कुरै बुझ्दैनस् के राहुल भाइ? कहाँ मैले बिहे गर्न खोजे हो र अहिले? यिनीहरूले त्यो पारुसँग आरोप मात्रै लगाएको हो मलाई।
ठिकै छ नि त दाइ, अब मैले भन्नुपर्ने कुरा सम्झाउनु पर्ने कुरा उहाँले सम्झाइसकेको छु।
केही बहाना पाएन होइन बुहारीलाई यो घरबाट निकाल्नलाई, अब यसरी फसाउन लाग्यो।
अब त अति नै भयो, नभेटौँ अब हामी।
विश्वासघात नगर भनेको नि तिमीले, अहिले यहाँ आएर विश्वासघात मैले गरेँ कि तिमीले गर्यौ?
मसँग पैसा हुँदा दुनियाँ गाउँलेलाई पैसा बाँड्दै हिँड्ने मान्छे म। तपाईँको बुहारीको मैले गहना लगाउने कसरी भन्नुभयो तपाईँले, भन्नु त?
भिनाजु भनेर सँगसँगै मुन्टिन्ती लुसुक्क परेको थिएँ कि यति पनि मैले सोध्न नपाउने?
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
कहाँ जान लाग्यो छोरा?
बुवा, म एकछिन त्यहाँ तलसम्म पुगेर आउँछु नि है, राम्रोसँग बस्नु होला है त।
मेरो नाम गङ्गा, मनको सधैँ चङ्गा। आज हजुरले हामी दिदीबहिनीलाई पैसा नदिकन जानुभयो भने नि हामीले गरिदिन्छ हुलदङ्गा।
मेरो नाम जमुना, गाउँकै नमुना। अब पैसा नदिकन जानुहुन्न भन्ने कुरो त थाहा पाइहाल्नुभयो होला दाइ।
ए बहिनी हो, तिमीहरू भन्दा दुई चारवटा भोटो मैले बढी नै फटाएको छु के। तिमीहरू कस्तो छ भन्ने कुरा मलाई थाहा छैन। यहाँ बाटो एउटा मात्र छ र अर्को पनि त बाटो छ नि। यताबाट
रोक्नु न हौ, कहाँ जान लाग्यो?
चेलीबेटीलाई खाली हात पठाउनु हुन्न भन्ने थाहा छैन हजुरलाई?
दिनै पर्छ आज त।
ल ठिक छ बाबा, ठिक छ। म जुन कामको लागि जान खोज्दैछु नि, यदि त्यो काम बन्यो भने भरे म यही बाटो हुँदै फर्किन्छु अनि तिमीहरूले भनेको जति पैसा दिन्छु, हुन्छ? ल म गएँ त अहिले।
कति बोका बेच्ने मान्छेको मात्र पैसा खानु के?
कहिलेकाहीँ त मायामा धोका खाने मान्छेको पनि पैसा खानुपर्छ, होइन त गङ्गा?
हो त नि जमुना।
त्यो केटीको कारणले गर्दा हाम्रो बोका व्यापारै डुब्यो।
मुख सम्हालेर बोल है लामा।
शिव दाइले बानी सम्हाले भइहाल्यो।
तँ दुइटालाई पालै पालो भकुर्नु नपरोस् फेरि मैले।
ए शिव दाइ, के गर्न लाग्नुभएको?
त्यो पार्वतीको कारणले गर्दा हाम्रो शिव दाइले बोका व्यापारै डुब्यो। राहुल भाइ,
उमेरमा बिहा गरेनन्, अहिले के बिहे गर्ने भूत चढ्या हो, बिजनेस त डुबाइहालिन् राहुल दाई।
हेर्नुहोस् लामा दाई, हेर भाइ, अरूको निजी जीवनमा यसरी छानबिन गर्नु राम्रो होइन के। अब उहाँले उमेरमा किन बिहे गर्नु भएन, के कारणले बिहे गर्नु भएन, तपाईँहरूलाई के थाहा र भन्नुहोस् त? अब केही समस्या थियो पो हो कि? अब त्यो उहाँको समस्याको कुरो हो। अब अहिले उहाँ बिहे गर्न खोज्नु भएको छ, उहाँको कुरा हो, किन बेकार हामी हस्तक्षेप गर्ने भन्नुहोस् त?
तँ पनि कुरै बुझ्दैनस् के राहुल भाइ, कहाँ मैले बिहे गर्न खोजे हो र अहिले? यिनीहरूले त्यो पारूसँग आरोप मात्रै लगाएको हो मलाई।
ठिकै छ नि त दाइ, अब मैले भन्नुपर्ने कुरा सम्झाउनु पर्ने कुरा उहाँलाई सम्झाइसकेको छु। अब किन बेकारमा एउटै गाउँठाउँमा बस्ने दाजुभाइमाथि यसरी हात हाल्न खोज्नुहुन्छ भन्नुहोस् त? रिसाउनुहुन्न के दाइ?
जा जा, माया प्रेममा पर्नेको बोली नै मिठो हुन्छ, पछि धोका खाएपछि तेरै यो बोली तितो लाग्न थाल्छ।
कस्तो कुरा गर्नुभएको शिव दाइ, अब उहाँहरूको कुरा सुन्दाखेरि तपाईँ चाहिँ बरु मायाजालमा पर्न खोज्नु भएको जस्तो लागिरहेको छ। ल ल म गएँ।
माफ गरिदिनु शिव दाइ।
नरिसाउनु न, बेलुका बोकाको मासु खानुपर्छ।
भइहाल्छ नि, तँलाई कराईमा भुटी भुटी, भुँडीभित्रको र छाला बाहिरको।
भैलिनी आए आँगन, छोराले पैसै दिएन बाउसँग मागन।
फेरि पनि भन्नुपर्छ कि बुझ्नुहुन्छ बुवा?
तिहार हो यो, हाम्रो चाडबाड बिगार्ने, हाम्रो संस्कृति बिगार्ने।
त्यसो नभन्नु न बुवा, दाईको कोटको खोल्टीबाट पैसा झिकेको फेरि त्यही लहरो बुझाउनु पर्छ। दाईले थाहा पाउनु भने मार्नुहुन्छ हामीलाई।
धेरै पर्दैन के बुवा, 500 500।
500 रे।
यिनीहरूलाई श्राद्धमा 5-5 रुपियाँ दिए जस्तो दिनु न।
यिनीहरूको दाइले त छाला बाहिरको र भुँडीभित्रको खाना दिने रे हामीलाई त।
तिमीहरूलाई दिने नै छाला बाहिर र भुँडीभित्रको त हो नि।
मासु त महँगो छ है?
हो नि।
तिमीहरू घर जाऊ, रात परिसक्यो, दाइले खोजिरहेछन्।
पैसा चाहिँ होइन, दाइले चाहिँ खोजिरह होला।
हो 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 हो।
चुप लाग्नुहोस् तपाईँ। मेरो नाम जमुना, हामी गाउँकै नमुना।
अनि मेरो नाम गङ्गा, मनको सधैँ चङ्गा। ओइ आज हजुरबाले 1000 रुपियाँ दिनु भएन भने हामी गरिदिन्छ होलदङ्गा।
तिमीहरूको हात खुट्टा सग्ला छोडे भने पो गरौला हुलदङ्गा। कोटको खल्तीको पैसा चोरेर। ए बाउ, तिम्रो छोरालाई बिगार क्या, मेरो बहिनीहरूलाई पैसा दिएर नबिगार।
म तिमी कहाँ जान्दाखेरि तिमी थिएनौ। तिम्रो बुढालाई भनेको कुरा तिमीले कसरी थाहा पायौ?
अब राखन धरन अर्म पर्म यसो उसो सबै म गर्छु हजुर। अनि बुढाले भन्नुभयो, मैले थाहा पाएँ।
सदा खाँदाको तिमीहरूको छोरालाई विदेशमा जेल पर्यो भनेर मलाई ठगेर छौ भने तिमीहरूलाई भगवान्ले ठग्छ।
त्यसो गरौँला त हजुर, म त्यस्तो गर्ने जस्तो देखिन्छु त। ए हजुर, कमाउन भनेर गएको छोरो पुलिसले त्यत्तिकै जेलमा कोत्तेछ। जसरी भए पनि मेरो छोरो त निकाल्नु पर्यो हजुर। पैसा मलाई यसपछि सहयोग गरिदिनुहोस्, मेरो पनि एउटा मात्रै छोरो, यता तौरिनु भयो कि बुहारी अर्कैसँग पैसा झाली भन्ने पिर भइसक्यो मलाई। मेरो छोरो जसरी भए पनि निकाल्नु पर्यो, एउटा मात्रै छोरो मेरो।
पहिला दिएको पैसा तिमीहरूले तिरे खाएनौ, अहिले मैले पैसा दियो भने तिमीहरूको आम्दानी छैन, कहाँबाट तिर्छौ?
हजुर, पहिला दिनुभएको पैसाको साउ ब्याज सबै हिसाब गरेर दिन्छु, अनि अहिले हजुरले दिनुभएको त्यसको पनि साउ ब्याज सबै दिन्छु, बुहारीको सुद्धै दिन्छु हजुर, मबाट केही धोका हुँदैन। कति हजुर? 36% दरमा दिन्छु, 36%को म त 36% नै दिन्छु। हुन्छ हुन्छ हुन्छ
गाउँका युवाहरूलाई विदेश पठाएर म ब्याज खाने विचार छैन। गाउँको युवालाई गाउँमै काम दिनुपर्छ हामीले। म तिमीलाई पैसा दिनेको लागि केही म विचार गर्छु।
हजुर। म अहिले रित्तै हात जाउँ त ठुलो सपना बोकेर आएकी थिएँ हजुर, हजुरले पैसा दिनुहुन्छ भनेर। म त बर्बाद हुन्छु हजुर रित्तो हात गएँ भने त।
कुबेरको भण्डार त कहिलेकाहीँ खाली हुन्छ भन्छन्, म त मान्छे हुँ। म तिमीलाई पैसा दिनलाई एक दुई दिन बुझेर दिन्छु भने होइन, कुरो बुझिनौ? तिमीलाई जाऊ भने सुन्नौ?
पूजा पाठ चाडबाड केहीमा नबोलाउने मान्छे आज के परेर मलाई बोलाएको?
मरो रिसाइ मात्रै रहन्छ। काकीले त माया पनि गर्छु नि। यहाँ आइज न मरा, यहाँ आइज, तेरो मेरो कुरा छ कि यहाँ आइज न। हेर बाबु, तिमीलाई बोलाउने कारण एउटा छ क्या, गोप्य कुरा, कसैलाई नभन है। छोरो विदेश गएको ऋणै छ, यसको गरगहना लिएन, बेच्नु पर्यो, पछि बनाइदिउँला, अहिले चाहिँ बेचेर ऋण तिर्नु पर्यो भनेको। कसैलाई दिएको छु आमा भन्छे। मेरो यसो विचार गरे सबैभन्दा नजिकको नाता त तै होलास्, तँलाई नै दियो होला बाबुले त त्यो गहना कहाँ छ, आजै दिएदेखि आजै म बेचिहाल्थेँ।
बाबु शिबु, तिमीले त्यो गनाउने बोकाको व्यापार गर्नलाई कहीँबाट ऋण पनि लिए छैनौ, हाम्रो घरमा गहना पनि छैन भनेपछि हाम्री बुहारी पारुले तिमीलाई गहना दिएको हो व्यापार गर्नलाई?
केही बहाना पाएन होइन बुहारीलाई यो घरबाट निकाल्नलाई? अब यसरी फसाउन लाग्यो।
होइन, यो त चोरको खुट्टो काट्छु है भन्दाखेरि आफैले खुट्टो फुत्त माथि उठाए जस्तो पो गर्छस् त। नलगे भएको भए त किन जोङ्गेको हँ? तँलाई नदिए कसलाई दिए त यसले? सबैभन्दा नजिकको नातो तेरै हो।
बाबु शिबु, लगेको छस् भने दे न त बाबु, दे।
तिमीहरूका बुढाबुढीलाई सारा गाउँले त सक्दैन, मैले के सक्ने? मलाई आरोप लाउनुभन्दा अगाडि 10 चोटि सोच।
ओइ राम्रोसँग सुन, मैले तेरो गरगहना लाउनलाई मागेको होइन, घरकै ऋण तिर्नलाई मागेको। कहाँ राखिरहेछस् अरू कुरा म जान्दिनँ। मलाई गहना चाहियो भनेपछि तुरन्त चाहियो।
यति कुरा त मैले पनि भनिदिएँ पारु, सासूको सेख पछाडि त्यो सबै सम्पत्ति तिम्रै हो।
अप्ठ्यारो पर्दा चलाउनु परेन होइन? यसले मलाई किन नटेर के हो? त्यो गहना नले त तेरो हविगत के होला भन्ने कुरो मलाई थाहा छ।
मैले त तिमीले जसो भन्छौ त्यसै मान्यो। उनले दिन्छन् कि दिन्नन्?
दिन्छ नि, नदिएर हुन्छ यसले? यो घरमा बस्छ भने दिन्छ, गहना दिइन भने यो घरबाट निस्किन्छ।
मलाई पूर्ण विश्वास छ हजुरले यो कुरा कसैलाई भन्नुहुन्न होला।
मैले देखोस् भनेर देखाएको थियो भन्नुहोस् न, फोन नउठाउने, म्यासेजको रिप्लाई नगर्ने, के पार तिमीले?
अहिलेसम्म बाबाले त केही भन्नुभएको छैन, तर मलाई लास्टै डर लागिरहेको छ।
तिमी रिसाएर हिँडिहाल्यो, अनि मैले भाउजूसँग कुरा मिलाइहालेँ, अनि भाउजूले भनेकै छैन त अनि कसरी थाहा हुन्छ बाबालाई?
अब त अति नै भयो, नभेटौँ अब हामी।
विश्वासघात नगर भनेको होइन तिमीले? अहिले यहाँ आएर विश्वासघात मैले गरेँ कि तिमीले गर्यौ?
हेर, जिन्दगीमा हाम्रो मात्रै सपना हुन्छ भन्ने हुँदैन नि, हाम्रो बाबा आमाको पनि त सपना होला नि त हामीप्रति।
हेर, म अरू कुरा जान्दिनँ, बाउ आमाको सपना छ भन्दैमा हाम्रो सपना कुहिनु भएन।
मलाई बुझ्ने कोसिस गर न, म तिम्रै हो, तर केही समय हामी नभेट्ने भनेको मात्रै त हो नि।
किन कुनै समय? हिजोसम्म त मैले जे भनेको त्यो मान्थ्यौ, फेरि आज आएर त समय कुरा भन्छु।
होइन, तिमीलाई मेरो विश्वास छैन? ल भन नि त, के गर्नु पर्यो मैले?
केही गर्नु पर्दैन, हामी सदा जसरी भेट्यौँ त्यसरी नै भेटिरहौँ।
ल बाबा ल, तिम्रै जित भयो, भयो होइन अब?
ल भइहाल्यो नि त। ल।
घरको कुरा घरको मान्छेलाई सोध्ने कि बाहिरको मान्छेलाई दुःख दिने? बुद्धि छैन काकी?
ए भक्त, सयौँचोटि सोधिसकेँ मैले यसलाई, ढुङ्गो बोल्ला यो बोल्दिन, अनि मैले गरौँ के?
मसँग पैसा हुँदा दुनियाँ गाउँलेलाई पैसा बाँड्दै हिँड्ने मान्छे म। तपाईँको बुहारीको मैले गहना लगाउने कसरी भन्नुभयो तपाईँले, भन्नु त?
भिनाजु भनेर सँगसँगै मुन्टिन्ती लुसुक्क परेको थिएँ कि यति पनि मैले सोध्न नपाउने?
तिम्रो छोरो विदेश जाने बेलामा मैले पनि धेरै थोरै सहयोग गरेको थिएँ। तिम्रो बुहारीको गहना चलाउनु परेको छैन, यसरी हेपेर बोल्नु पर्दैन।
शिवेलाई पनि होइन, तैँले पनि ल छैन, अनि हाम्रो गहना चाहिँ गयो कहाँ?
रात दिन हेला गर्छु तिमीहरूले यिनलाई। अब यो गहना पनि दियो भने खाना पनि नदेला भनेर नबोले कि, त्यति पनि बुझ्दैनौ?
अब तिमीहरू नजिक नजिक हुने मान्छेलाई पनि यसले दिएको छैन भने यहीसँग होला नि गहना। योसँग गहना कसरी झिक्नुपर्छ भन्ने कुरा त मलाई थाहा छ नि।
तिमीहरूको बुहारी हो, जेसुकै गर, तर आइन्दा यसरी आरोप लाउने काम चाहिँ नगर काकी।
दुनियाँलाई बाँडेर भएभरको सम्पत्ति सबै सिद्ध्याइसक्यो, अझ मसँग जोरी खोज्छ बजिया भक्ते। राम्रोसँग यसलाई सम्झाउ, यसले आज गहना झिकिन भने यसको लागि यो घरको ढोका सधैँलाई बन्द भनेर सम्झिनु। म गएँ।
बुहारी पारो, त्यो गहना तिमीसँग छ भने देऊ न त देऊ, कि कहाँ राखेछौ कि भन, हामीले खोजौँला, लिएर आउँला। अब त्यत्रो ऋण छ बाबु जाँदाखेरिको, त्यो ऋण तिर्नु पर्नु, देऊ न बा। बरु भोलि पर्सि छोरीले पैसा कमाएपछि सबै तिमीलाई गहना बनाइदिउँला। यसलाई बिहा गरेर ल्याएदेखि म त एक शब्द बोल्न सकेको छैन, तिम्रो त के लाग्छ र? देऊ बा देऊ। म त हेर न बुहारी दोधारमा छु, अब श्रीमतीको कुरा सुनौ कि तिम्रो कुरा सुनौ कि छोराको कुरा सुनौ? तिमीसँग छ भने त्यो गहना देऊ न बुहारी, देऊ।
भित्र आऊ भनेको त तँसित नाना भातीका कुरा गरिरहेछ, भित्र आऊ भनेको।
घरकी बुहारी हो, यतिसम्म त नगर्ने हो कि बुढी? छरछिमेकीले थाहा पायो भने के भन्ने हुन् फेरि?
राखन धरन सिरी सम्पत्ति सबै मेरै हाइकममा छ, बडा बाटो हुने होइन।
इष्टमित्रको ख्याल गर्नु परेन भने भरे भोलि के भन्ला नि इष्टमित्रले फेरि?
तिमीलाई तिम्री बुहारीको माया लाग्यो? तिम्री आमाले मलाई कतिसम्म गरेकी थिइन्, त्यही पनि मैले लडेर गरी खाइनँ। म जस्तो हुनुपर्छ लिडर।
हाम्री आमाको पाला र बुहारीको पालाको जमानै फरक छ नि बुढी।
यी कसरी हुन्छ फरक? आज पनि हामी छोरी मान्छेले बच्चै पाउने हो, हिजो पनि छोरी मान्छेले बच्चै पाउँथे, छोरा मान्छेले कमाएर ल्याउने हो, अनि के फरक छ र? बढ्ता बोल्दो रहेछ। मैले जे जे भन्छु त्यही त्यही मान्दै जाऊ त, तिमीले कति सुख पाउँदो रहेछौ।
सधैँभरि यसरी हेला मात्रै गरिरहँदा ती बुहारी पारुले घरै छोडेर गइन् भने हाम्रो इज्जत के हुन्छ बुढी?
छोरै नभएपछि गए जाओस् त, तिमीलाई के को कणकण? त्यो जानुभन्दा अगाडि सिरुखुरु चाहिँ हात पार्ने क्या बुढा, तिमीलाई खोइ कुरा बुझ्यो भएको।
तिमी नै जान्दछौ जोइ टिङ्ग्रे भनेर यो गाउँ समाजमा मेरो इज्जत त कहाँ छ र?
यस्तै त हो नि गाउँ समाज, कुनै घरमा छोरा मान्छेले जित्छन्, कुनै घरमा छोरी मान्छेले जित्छन्। यो घरमा मैले जितिरहेको छु भने अरूको के को टाउको दुखाइ?
हो, सबै कुरा तिमीले जितिथ्यौ, एउटा कुरा हारेर छोरो पाथ्यौ, त्यही छोरो पनि घर आएन।
ढोक गरे है शिवराम बा।
भाग्यमानी भएस्। व्यापार त राम्रै चल्या छ रे, तर मलाई बिर्सिस।
सुरु सुरुमा हजुरले नै दिएर हजुरकै आशीर्वादले यहाँसम्म आएको हो, चलेकै छ भनौँ।
हुन त यो कुरा नभने नि हुन्थ्यो। हेर शिवे, भण्डारीको बुहारीसँग अलि गाईगुई चले सुन्छु नि। आफ्नो छोरी हुर्किसके, त्यो भण्डारीको बुहारी बिग्रिन् र आफ्नो छोरी बिग्रिया जस्तै लाग्छ। हेर नरिसा,
हेर्नु शिवराम बा, त्यस्तै लाएर तपाईँले मलाई सम्झाउनु चाहिँ राम्रो, तर गाईँ कुरा सुनेको थिएँ भनेर सम्झाउनु चाहिँ नराम्रो। त्यो भण्डारीको छोराले पारुलाई बिहे गरेर बिचल्ली बनायो, बिचरीको कोही छैन सहारा, दुःख पाकी छ। त्यसलाई सहयोग गर्दा सहयोग गर्दा गाउँमा गाई गुई कुरा चल्छ सुनाउँछन् भने मेरो भन्नु केही छैन। म त फेरि उयो हो,
तैँले लगिदिन्छु भनेपछि क्या हो? अर्का छोरी देखाएर बिगार्नु हुँदैन। तैँले त कन्ने केटी पाइहाल्छस् नि।
थाहा छ बुवा, अर्काको घर बिगाएर हुन्न भन्ने कुरो पनि थाहा छ। अनि मेरो आधा उमेर गयो आधा उमेर बाँकी छ भन्ने पनि थाहा छ। अनि मैले चाहेँ भने कन्या केटी पाउँछु भन्ने पनि थाहा छ। तर के गर्नु, दुःख पाएकी पारुलाई यसो सहयोग गर्यो, लानै खोजिस् क्यारे भने जस्तो गर्छन्। म चाहिँ उस्तै परै लगिदिन्छु।
तातो रिस नगर है केटा, म चाहिँ गाउँ समाज मिलाउँदै गर्छु, त चाहिँ के भएको?
जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भने त शिवराम बा, त्यही जुर्नलाई हो कि अहिलेसम्म कन्या केटो भएर बस्नु परे। शिवराम बा, मैले भन्दा दुई चारवटा भोटो तपाईँले बढी फुटाउनु भएको छ, मभन्दा तपाईँ जान्ने बुझ्ने पनि हुनुहुन्छ। अब यति कुरा पनि थाहा होला नि, मेरो निधारमा त्यही लेखिया छ भने कसैले मेटेर त मेटिन्न होला।
यसको त्यही भण्डारीको बुहारीसँग वान होइन टु होइन चल्याएको छ। यति कुरा बुझेँ मैले अहिले।
ओइ लामा, डुबाइस के हो रीति छस् त?
फनफनी लागेर
42,000को बोकोमा पनि डुबाइस, अहिले पनि डुब्यो।
आ दाइ व्यापारै चेन्ज गरौँ हो।
हेर लामा, पहिलो सन्तान जन्माउँदा दुख्यो भनेर दोस्रो सन्तान जन्माउँदैनन् आइमाईले। दुई चारवटा बोको मऱ्यो भन्दैमा यो शिवले व्यापार गर्न छोड्छ?
पोहोर कमाएको पैसा सिधो त दाइ तपाईँको।
हेर लामा, घाटा लाग्यो भनेर गरिरहेको व्यापार छोड्यो भने त म पनि ऋण गरेर मुलान धसिए भइगयो नि।
तपाईँ किन विदेश जाँदैन भन्ने मलाई थाहा छ दाइ।
तँलाई थाहा छ लामा, अरूलाई नभन्न, भित्ताको नि कान हुन्छ।
कान भनेपछि मेरो दाइ हुरुक्कै हुन्छ दाइ।
कान मात्रै हो र अर्थ पनि मनपर्छ नि, भन्न पो भएन। हिँड।
यो कुरामा सुन शिवे, तँलाई पहिले पनि मैले सपोर्ट गरेको थिइनँ, अहिले पनि गर्दिनँ।
बा बिन्ती।
माया गर्नेको विरोधी होइन म, तर समाज बिगार्नेको विरोधी हुँ म। यस्ता कुरा लिएर मेरो घरमा त नआइज, गइहाल गइहाल। अनि सुन, तिमीहरूको त म जस्तो विरोध गर्ने कति हुन्छन् कति हुन्छन् यहाँ। को कोसँग लड्छस् त?
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन मात्रै दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। मिलनमा धन बिछोडमा धन,
मिलनमा धन बिछोडमा गर्नु? दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु?
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन